सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel तपाईँ अहिले हेरिरहनु भएको छ। आज पनि म यो समसामयिक बहस लिएर उपस्थित भएको छु। यो समसामयिक बहसको विषय र प्रसङ्गहरू आज पनि तपाईँलाई धरानको जल्दो बल्दो विषयसँग सम्बन्धित कुराकानी लिएर उपस्थित भएको छु। र यो क्रममा आज मसँग हुनुहुन्छ विजयपुर दरबार परिसर बचाउ आन्दोलन भइरहेको छ। यसमा चाहिँ विशेष गरेर विजयपुर दरबार परिसर संरक्षण संघर्ष समिति भर्खरै पुनर्गठन भएको छ, त्यसको सचिव हुनुहुन्छ सन्तोष कुरुम्बाङ। यहाँलाई स्वागत छ सेवारो।
नमस्ते।
आराम कुशल?
ठिकै छ।
व्यस्त भयो?
त्यस्तो त खासै छैन।
छैन। अलिकति आन्दोलनले अलिक बढी व्यस्त बनायो कि त?
होइन, यो आन्दोलनमा त्यस्तो धेरै व्यस्तता भन्दा पनि हाम्रो धारणाहरू, हाम्रो विचारहरू सार्वजनिक गरिराखेका छौँ। लगभग 2074 सालमा गठन भएको हाम्रो चाहिँ विजयपुर दरबार परिसर संघर्ष समितिको हिजो बैठक बसेर त्यसलाई हामीले पुनर्गठन गरेका छौँ र विजयपुरको अहिले तत्काल पछिल्लो समय देखिएका केही विवाद र केही समस्याहरूलाई समाधान गर्नको लागि हामीले केही निर्णयहरू गरेका छौँ। त्यसो भएको हुनाले अहिले हामी अलिकति केन्द्रित चाहिँ विजयपुरको सवालमा हामी केन्द्रित भइराखेका छौँ र हाम्रा थप कार्यक्रमहरू, थप आय के अरे विभिन्न चरणका आन्दोलनका कार्यक्रमहरू पनि हामीले लिएर आइरहेका छौँ।
सदस्य, अब एउटा कस्तो भने पछिल्लो समय धरानको शिरमा रहेको, अब हुन त अहिले त धरानको शिर भन्दा त सुलीकोट पनि पर्छ, समग्र धरान भनेको चाहिँ भेटा पनि पर्छ, हुन त होचो ठाउँमा छ, तर पनि एउटा ऐतिहासिक ठाउँ होइन, जुन ऐतिहासिक यो ठाउँ छ त्यो ठाउँको बारेमा चाहिँ तपाईँको अहिले चाहिँ जुन चाहिँ विवाद सिर्जना भयो होइन, यो विवादबारे तपाईँहरूले एउटा सङ्घर्ष समिति गठन गर्नुभएको छ। पहिला पनि थियो यो सङ्घर्ष समिति, यो अहिलेको यो सङ्घर्ष समिति नै गठन गर्नुपर्ने जरुरी चाहिँ फेरि किन आइदियो?
यो हामीले सङ्घर्ष समिति गठन गरे होइन, यो पुरानो हाम्रो यथावत रहेको हाम्रो सङ्घर्ष समितिलाई थप परिमार्जित गर्दै यसलाई हामीले पुनर्गठन गरेका हौँ। त्यसमा हाम्रो नेतृत्व चाहिँ हामीले त्यतिखेर अघिल्लो सङ्घर्ष समितिमा हाम्रो थाङसाङ लाउतीजीले गर्नुभएको थियो। उहाँको ठाउँमा हामीले उहाँको अलिकति समय र यहाँ अलिक स्थानीयवासी नभएको हुनाले उहाँलाई हामीले अहिले सल्लाहकार, प्रमुख सल्लाहकार बनाएर हामीले सङ्घर्ष समितिको नेतृत्व चाहिँ हामीले सुभाष सुब्बा चोङबाङलाई अध्यक्ष बनाएर अगाडि बढेको हो। त्यसो भएको हुनाले पुरानै सङ्गठन सङ्घर्ष समितिलाई चाहिँ हामीले केही फेरबदल अथवा केही चाहिँ परिवर्तन, नेतृत्वहरूमा परिवर्तन मात्र गरे हो। त्यसो भएको हुनाले अहिले हामीले यो पछिल्लो समय केही समस्याहरू देखा परे अथवा विवादहरू सिर्जना भए भन्ने हिसाबले हामीले यसलाई सङ्घर्ष समिति गठन गरेको चाहिँ होइन, पुरानोलाई हामीले पुनर्गठन चाहिँ गरे हो।
अब यो देखिने त त्यस्तै देखिन्छ नि, तपाईँको चाहिँ विजयपुरमा जुन चिन्डो राखेको प्रसङ्गले अहिले माहौल तातिरहेको छ होइन, यो जुन खालको अवस्था आएपछि यहाँले यसलाई पुनर्जागृत गराउनु भएको छ। र अर्को कुरा, यो समिति सङ्घर्ष समिति गठनको घोषणा गरेसँगै 10 बजे श्वेतपत्र पनि जारी भयो। यो श्वेतपत्रको बारेमा भनिदिनुहोस् न, के हो त्यो?
यो यस्तो छ, हामीले सङ्घर्ष समिति पहिला 74 सालमा गठन गर्दाखेरि नै हामीले चाहिँ 10वटा मागहरू होइन, विभिन्न चाहिँ मागहरू, 10वटा मागहरू राखेर हाम्रो पहिलो बुँदामा हामीले त्यो ऐतिहासिक विजयपुर दरबार क्षेत्रमा खानेपानी ट्याङ्की निर्माण चाहिँ स्थगित हुनुपर्छ भनेर हामीले गरेको थियौँ। त्यही बुँदाहरूलाई समेटेर हामीले यो श्वेतपत्र नयाँ अहिले हामीले हिजोको बैठकले श्वेतपत्र जारी गरेर अगाडि बढाएका छौँ। यो श्वेतपत्रमा चाहिँ के छ भने यो विजयपुरको सवालमा देखिएका विभिन्न भ्रमहरू र अहिलेसम्म हुँदै आएका ऐतिहासिक गतिविधिहरूलाई हामीले समेटेर र अब विजयपुरलाई थप कसरी हामी अगाडि बढाएर लान सकिन्छ विजयपुरको सवालमा भन्ने समाधानका विषयवस्तुहरू समेत समेटेर हामीले त्यही 10वटा बुँदाहरूलाई हामीले परिमार्जित गर्दै र पहिलाका केही बुँदाहरूलाई हामीले यथावत राखेका छौँ र हामीले थप केही बुँदाहरू समेटेर हामीले 10वटा बुँदाहरूमा यो विजयपुर सम्बन्धी हामीले घोषणा गरेका छौँ। यो श्वेतपत्र चाहिँ के हो भन्दाखेरि विजयपुरको सवालमा यो 10वटा बुँदामा जो जो सहमत हुन्छ, विजयपुरको बुँदा सवालमा यो श्वेतपत्रले व्याख्या गरेको विषयवस्तुहरूमा जो जसले सहमति जनाउनुहुन्छ उहाँहरू विजयपुर सङ्घर्ष समिति अन्तर्गत रहेर यो ऐतिहासिक विजयपुरलाई चाहिँ हामीले ऐतिहासिक पुरातात्विक रूपमा यसलाई संरक्षण गरेर जाने भन्ने कुरा हो। र यो अहिलेको श्वेतपत्रमा पनि यही हामीले उल्लेख गरेका छौँ र त्यो स्वीकार गर्नेहरू जति सबै हामी सङ्घर्ष समितिमा एकजुट भएर अगाडि बढेका छौँ।
अब यसरी यहाँले भनिरहँदा योसँगै एउटा 10 बुँदेमा एउटा बुँदामा के छ भने एक प्रकारले हेर्दाखेरि चाहिँ अहिले मान्छेले व्याख्या र विश्लेषण गरिरहेको कुरा चाहिँ के हो भने धरानमा राई र लिम्बूहरूको ठुलो द्वन्द्व सुरु भयो भन्ने कुरा हो, होइन? अब विजयपुरको विषयलाई लिएर राई र लिम्बू बिचको एउटा द्वन्द्व बढ्यो भन्ने खालका कुराहरू आइरहेको छ, त्यो खालको आलोचनाहरू भइरहेको छ, त्यस्तै खालको व्याख्या विश्लेषणहरू पनि भइरहेछ। अनि ठ्याक्कै तपाईँहरूले पनि यो सङ्घर्ष समिति गठन गर्नुभएको छ, यो सङ्घर्ष समितिले केही कार्यक्रमहरू पनि घोषणा गर्नुभएको छ, जस्तै सुम्निमा पारवाङ निर्माण नगर्न आग्रह गरिने एउटा त्यो पनि शब्द छ। अनि साउन 1 गते सिसेक्पा तङनाममा त्यहाँनिर बृहत रूपमा वृक्षारोपण गर्ने अथवा सरसफाइ गर्ने के भन्ने पनि छ। अब के तपाईँहरूले यो श्वेतपत्रमा उल्लेख गरे अनुसार होइन तपाईँले के गर्दै हुनुहुन्छ?
यो यस्तो छ, अब अहिले यो धरानमा मुख्य जातिहरूमध्ये अब राई र लिम्बूको केही बहुल्य जनसङ्ख्या रहेको छ। त्यसो भएको हिसाबले त्यस्तो देखिन्छ अथवा त्यो रूपमा भ्रम सिर्जना भएको छ। तर हाम्रो यो विजयपुरको सवालमा राई र लिम्बूहरू बिचको द्वन्द्व चर्काउनु खोजेको चाहिँ हामीले बिल्कुल पनि होइन र त्यो हुनु पनि हुँदैन। किनभने विजयपुर आफैमा एउटा तहसिल लिम्बुवानको ऐतिहासिक राजधानी हो र त्यहाँका शासकहरू लिम्बूहरू वंशसँग सम्बन्धित छ। त्यसो भए हुनाले हामीले अपिल पनि के गरेका छौँ भने विजयपुरको सवालमा विजयपुरलाई दाबी गर्ने अरू जाति अथवा अरू समुदायसँग हामीले खुल्ला बहस छलफल गर्न हामी तयार छौँ र उहाँहरूलाई आग्रह के अरे अपिल पनि गरेका छौँ। किनभने विजयपुरमा जो जसले दाबी गर्नुहुन्छ तपाईँहरूको ऐतिहासिक तथ्य प्रमाणहरूले पुष्टि गर्छ भने त्यसलाई खुल्ला रूपमा छलफल गरौँ। यदि होइन भने हिजो सबैलाई छर्लङ्ग भएको कुरा के हो भने अरुण पूर्व को जुन भूभाग हिजो लिम्बुवानको भूभाग हो र त्यसको तहसिल राजधानी विजयपुर हो र त्यो विजयपुरमा शासक गर्ने धेरै शासकहरू चाहिँ लिम्बू वंश, अहिले पनि लिम्बू वंशसँग जोडिन्छ। त्यसो भएको हुनाले अरू तथ्य र प्रमाणहरू अहिलेसम्म पर्याप्त रूपमा भेटिएको छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले विजयपुरमा अरू जाति अरू समुदायको दाबी हुन्छ भन्ने कुरा मलाई लाग्दैन। र अर्को कुरा के हो भने विजयपुर त्यसो भए लिम्बूको मात्रै हो त भन्ने कुरा प्रश्न उठ्न सक्छ। विजयपुर लिम्बूको मात्र होइन, विजयपुर एउटा लिम्बुवानको ऐतिहासिक राजधानी हो। लिम्बुवान भनेको एउटा राजनीतिक टेरिटोरी हो हिजोको, होइन? ऐतिहासिकताको आधारमा लिम्बुवान एउटा राज्य हो। त्यसो भएको हुनाले त्यो राज्यमा बस्ने सबै जातिहरूको अधिकार हुनसक्छ, त्यहाँ उहाँहरूको उपस्थिति हुनुपर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले तर के हो भन्दाखेरि त्यो राई जातिहरूको पनि विजयपुरमा उपस्थितिलाई हामीले अनौठो रूपमा फरक ढङ्गले हामीले लिनु चाहिँ हुँदैन। किनभने उहाँहरू पनि लिम्बुवान अन्तर्गत बसेका एउटा जातिहरू हुन्। हिजो गोर्खालीहरूले राज्य एकीकरण गर्दै आउँदाखेरि चाहिँ खम्बुवान विजय भएर पूर्व तर्दै गर्दाखेरि उहाँहरूको त अरुण तरेर लिम्बुवान प्रवेश गर्दै गर्दाखेरि लिम्बूहरूले चाहिँ संरक्षण गरेका कुराहरू, लिम्बूहरूले त्यतिखेरका लिम्बुवानका शासकहरूलाई उहाँहरूलाई साथ सहयोग गरेको कुराहरू चाहिँ खम्बुवानवासी अथवा त्यो समुदायले बिर्सनु हुँदैन भन्ने लाग्छ।
अरुण तर्दै गर्दाको कुरा
त्यसो भएको हुनाले अहिले यहाँ बाहुल्यता भयो भन्दैमा उहाँहरूको दाबी पुग्दैन, ऐतिहासिक रूपमा चाहिँ दाबी पुग्दैन। त्यसो भएको हुनाले उहाँहरूलाई पनि हामीले सम्मान गर्ने हो, तर यसलाई यो विजयपुरलाई चाहिँ लिम्बुवानको ऐतिहासिक राजधानीको रूपमा उहाँहरूले पनि स्वीकार्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
जस्तै स्वीकार्दा कसरी स्वीकार्ने?
यो ऐतिहासिक लिम्बुवानको राजधानी हो। यो यसको शासकहरू लिम्बूहरूसँग केही बढी चाहिँ सम्बन्धित छ र उहाँहरू त्यो र त्यसलाई भन्ने कुरा उहाँहरूले स्वीकार्नु पर्यो। र अर्को कुरो विजयपुरलाई चाहिँ हामीले 10वटा बुँदाहरूमा भनेका छौँ, यसलाई चाहिँ उत्खनन गर्नुपर्छ र पुरातात्विक रूपमा यसलाई विकास गरेर लानुपर्छ। र यो चाहिँ लिम्बुवानको ऐतिहासिक राजधानी विजयपुर हो र त्यो रूपमा यसलाई विकास गरेर अगाडि बढ्नुपर्छ। यसमा सबै चाहिँ सरोकारवालाहरू अथवा त्यो अहिले दाबी गरिराख्नुभएका अरू समुदायहरू पनि यो कुरामा चाहिँ उहाँहरू स्वीकारेर अथवा एक भएर आउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
जस्तै अब तपाईँले यसो भनिरहनु हुँदाखेरि अब विजयपुर लिम्बूहरूको मात्रै होइन भन्ने यहाँले एउटा प्रसङ्ग उठाउनुभयो। अब ऐतिहासिक दस्तावेजहरू हेर्ने हो भने तपाईँले भन्नुभयो सेन वंश पछाडिको लिम्बूकै राज्य हो होइन, लिम्बूले शासन गरेको कुरा र लिम्बू लामो समयसम्म चौतारिया रहेको कुराहरू पनि छ त्यहाँ होइन। तर अब यसलाई चाहिँ कस्तो तरिकाले देखियो भन्दा अब यो अहिले संरक्षण गर्नुपर्छ भन्ने कुरामा चाहिँ सङ्घर्ष समिति केन्द्रित हो।
यो यस्तो छ, हाम्रो पहिलो कुरा चाहिँ विजयपुरलाई हामीले विजयपुरको हिजोको ऐतिहासिक राजधानीको विभिन्न टेरिटोरीहरू छ होइन। विजयपुर त अहिले जति जङ्गल मात्र देखिएको छ त्यति मात्र नभएर विजयपुर दरबार हिजोको दरबारको अवशेषहरू विभिन्न ठाउँमा रहेका छन्। जस्तै हाम्रो त्यहाँदेखि अलिक तलको भूभाग होइन, माथि सुलीकोटदेखि लिएर यहाँ विभिन्न क्षेत्रहरू चाहिँ दरबारको अङ्गहरू त्यसलाई चाहिँ पहिचान गर्ने होइन, त्यसलाई सीमाङ्कन गर्ने र त्यस पछाडि त्यसलाई पुरातात्विक रूपमा अहिलेका यो कङ्क्रिटहरू हटाएर एउटा भोलि पर्यटनलाई पनि के अरे पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्दै ऐतिहासिक राजधानीको ऐतिहासिक दरबारको रूपमा विकास गरेर त्यसरी लाने भन्ने हो। त्यसो भएको हुनाले अहिले हाम्रो मुख्य माग, हाम्रो मुख्य एजेन्डा चाहिँ यसलाई उत्खनन गर्नुपर्छ, यसलाई चाहिँ ऐतिहासिक लिम्बुवानको ऐतिहासिक दरबारको रूपमा सूचीकृत गर्नुपर्छ र यसको बृहत्तर विकासको लागि अगाडि बढ्नुपर्छ र त्यो विजयपुर सम्बन्धी विभिन्न अहिले चाहिँ भेटिएका विभिन्न खाले तर्क वितर्क र अन्यलताहरूलाई चिर्दै एउटा बुझाइ बनाएर अगाडि बढ्नुपर्छ, निष्कर्ष गरेर अगाडि बढ्नुपर्छ।
निष्कर्ष निकालेर।
तर मुख्यतः यो लिम्बुवानको ऐतिहासिक राजधानी हो भन्ने कुरा हाम्रो साझा बुझाइ हो।
अब तपाईँले भन्नुभयो जस्तै विजयपुर क्षेत्रलाई संरक्षण गर्नुपर्छ र उत्खनन गर्नुपर्छ, जस्तै त्यो पञ्चकन्या मन्दिरको त्यो प्रवेशद्वारदेखि माथि त एउटा त्यो क्षेत्र त अहिले पनि स्वतन्त्र नै छ नि, त्यो एउटा वनको क्षेत्र बनेको छ, त्यो क्षेत्रभित्रको कुरा त सम्भव होला। तर दरबार क्षेत्र भनेको निकै तल हो। त्यो दरबार क्षेत्रलाई संरक्षण गर्नु पर्यो भने, त्यो दरबार क्षेत्रमा उत्खनन गर्नु पर्यो भने त्यहाँ बस्ती बसेको छ होइन। अब त्योसँगै तपाईँले भन्नुहुँदा अब अरू पनि कुराहरू विजयपुरका विभिन्न ठाउँहरू पनि ऐतिहासिक दरबारसँग जोडिएका क्षेत्रहरू पनि होलान्, ती क्षेत्रहरूमा त घना बस्ती छ। अब यो कसरी सम्भव हुन्छ?
यो राज्यले गर्नुपर्छ, किनभने यो हाम्रो कुरा चाहिँ के हो भने विजयपुर चाहिँ हिजो गोर्खालीहरूसँग लिम्बुवान समाहित हुँदै गर्दा सन्धि सर्पण गरेर अगाडि बढ्दै गर्दाखेरि यो हाम्रो पूर्वकै एउटा मुख्य केन्द्रको रूपमा विजयपुर हामीले रूपमा लिन्छौँ हामी। त्यसो भएको हुनाले राज्यले चाहँदाखेरि नहुने कुरा होइन, होइन। र हामीले पहिला पनि प्रस्ताव गरेका थियौँ, जुन विजयपुरको मुख्य दरबार एरियाहरूमा केही बस्तीहरू बसेछ भने त्यसलाई सट्टा भर्ना गरेर त्यसलाई खाली गर्नुपर्छ र यो एउटा ऐतिहासिक दरबारको रूपमा यसलाई संरक्षण गरेर जानुपर्छ भन्ने कुरा हाम्रो चाहिँ हामीले माग पनि राखेका छौँ, हाम्रो एजेन्डा पनि छ, हामीले श्वेतपत्रमा पनि उल्लेख गरेका छौँ। त्यसो भएको हुनाले यो सङ्घर्ष समितिले गर्ने कुरा होइन अथवा कसैले दुई चारजनाले गर्न सकिने कुरा होइन, तर यो राज्यको दायित्व हो यो, होइन। यो ऐतिहासिक राजधानीलाई विकास गरेर लाने चाहिँ राज्यको दायित्व हो र राज्यले चाहेको खण्डमा र चाहनुपर्छ भन्ने पनि हो। यो ठुलो समस्या हो जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले त्यो सम्भव छ।
अब त्यसो गर्दाखेरि पनि केही ठाउँ अब जस्तै दरबार क्षेत्रकै कुरा गर्दा त्यहाँ सुकुम्बासीहरूको बसोबास रहेको छ, यो त यहाँलाई विदित भएकै कुरा हो होइन। र त्योसँगै अब सुलीकोट त निकै टाढा भयो होइन, त्यो क्षेत्र पनि अहिले स्वायत्त नै रहेको छ होइन, ऐतिहासिक ठाउँको रूपमा संरक्षण त हुन सकेको छैन। अब सन्तोषजी, जुन एउटा यहाँहरूले सङ्घर्ष समिति गठन गरेर एउटा श्वेतपत्र जारी गरेर अगाडि बढिरहँदाखेरि चाहिँ जुन तपाईँले ऐतिहासिकताको कुराहरू गर्नुभयो, यो विजयपुरमा जुन तरिकाले चिन्डो राखेको विषयमा चाहिँ एउटा विवाद सुरु भएको हो नि त होइन, र यसमा चाहिँ हाम्रो विष्णु थाम्देनसँग जोडिएको घटना हो नि त यो होइन, यो घटनालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो व्यक्तिगत विषयवस्तु त म त्यति गर्न चाहन्न, तर अब यो चिन्डो राखेको कुरामा पनि हाम्रो त्यति धेरै आपत्तिहरू पनि थिएन, किनभने राई र लिम्बू मिलेर बसेको सहर हो। यो धेरै अगाडि एक वर्ष डेढ वर्ष अगाडि नै राखिसकेको कुरा पनि हो चिन्डो।
हजुर।
तर पछिल्लो समय के छ भने यो केही धरानका अब राई समुदायबाट एउटा उहाँहरूले चाहिँ माथि सुम्निमा पारुवाङको अघि पनि प्रश्न उठ्यो, सुम्निमा पारुवाङको प्रतिमा निर्माण गर्दाखेरि पनि लिम्बूहरूले सहमति जनाएको अथवा सहयोग गरेको अवस्था पनि हो। त्यो अब हामी सबैलाई थाहा छँदैछ। तर के हो त भन्दाखेरि यो विवाद के हो भन्दाखेरि जब चिन्डो गाड्दै र अन्य कुराहरू उहाँहरूले चाहिँ गतिविधिहरू गर्दै गइराखेको अवस्था हामीले हेरिराखेका थियौँ। तर विजयपुरमाथि नै ऐतिहासिक रूपमा हैन दाबी प्रस्तुत गर्न थालिसकेपछि यो ऐतिहासिक रूपमा उहाँहरूको दाबी पुग्दैन भन्ने हिसाबमा अलिक पछिल्लो समय यो अलिक विवादको रूपमा आएको।
यो दाबीको प्रसङ्ग चाहिँ कसरी जोडिन्छ?
उहाँहरूले के छ भने विजयपुरमा हामीले जब खानेपानी ट्याङ्की निर्माण हामीले रोकेपछि र बनाउनु दिनुपर्छ भन्ने केही चार किराँत संस्थाका त्यतिखेरका जिल्ला र केन्द्रीय तहका चाहिँ केही नेताहरूसँग अथवा केही पक्षहरूसँग उहाँहरूले 18 बुँदे सहमति गर्नुभएको थियो। त्यो 18 बुँदे सहमतिको केही बुँदाहरू टेकेर यो विजयपुर चाहिँ चार किराँतको साझा ऐतिहासिक सांस्कृतिक स्थल हो भन्ने हिसाबमा उहाँले यो व्याख्या गर्न थालिसकेपछि यो हाम्रो बुझाइ चाहिँ फेरि के हो भने यो विजयपुर चाहिँ चार किराँतको साझा ऐतिहासिक सांस्कृतिक स्थल होइन, यो लिम्बुवान र लिम्बूहरूसँग बढी जोडिने ऐतिहासिक सांस्कृतिक स्थल हो। उहाँहरूले प्रयोग गर्नु पाउनुहुन्छ तर निश्चित मापदण्डमा रहेर होइन, त्यसको ऐतिहासिकतालाई र त्यसको चाहिँ पुरातत्वलाई फरक नपर्ने गरी, असर नगर्ने गरी प्रयोग गर्न पाउनुहुन्छ। उहाँहरूले प्रयोग गर्नु पाउनुहुन्न भने त्यहाँ गएर पूजा गर्न, दर्शन गर्न, उहाँहरूले त्यहाँ चाहिँ चाडबाड मनाउनु पाउनुहुन्न भन्ने कुरा हाम्रो कुरा थिएन। तर जब उहाँहरूले यो चार किराँतको साझा ऐतिहासिक सांस्कृतिक स्थल हो भन्ने कुराबाट उहाँहरूले यो चाहिँ दाबी गर्दै उहाँहरूले संरचना निर्माण गर्दै जानु भएपछि यो हामीले केही रूपमा हामीले आपत्ति जनाएर यसलाई हामीले थप सङ्घर्ष गर्ने हामीले निर्णय गऱ्यौँ।
अब के हुन्छ त?
अब हामीले पहिलो चरणमा हामीले के भनेका छौँ भने विजयपुरमा अहिले जे जे समस्याहरू देखिएको छ यो समस्याहरूलाई समाधान गर्नको लागि जसले जे जे खाले निर्माणहरू हैन संरचनाहरू निर्माण गर्नुभएको छ त्यसलाई उहाँहरूले सौहार्दपूर्ण वातावरणबाट त्यहाँबाट उहाँहरूले स्थानान्तरण गरिदिनु,
हटाउनु पर्यो, चिन्डो हटाउनु पर्यो।
चिन्डो लगायतका कुराहरू हामीले पनि जान अन्जान हाम्रा समुदाय लिम्बू समुदायबाट पनि निर्माण भएका ती कङ्क्रिटले बनेका केही संरचनाहरू छन् भने तिनीहरू पनि जस्तै त्यहाँ अब सिलामसाकमा होला, सिलामसाकमा पिल्लरका कुराहरू त्यसलाई ऐतिहासिक रूपमा संरक्षण गर्ने भनिसकेपछि यो सबै कुरालाई स्थानान्तरण गर्नको लागि हामीले अपिल गर्ने
सिलामसाकमा पिल्लरको कुरा, सन्तोषजी, अब एउटा कुरा गम्भीर कुरा तपाईँले उठाउनुभयो, जस्तै त्यहाँ गेट बनेको छ, सिलामसाकमाको गेट, तर दुईतिर कङ्क्रिट बनेको छ, त्यो ऐतिहासिकताभित्र रहने त्यो पनि हट्नु पर्यो।
हजुर, त्यो कङ्क्रिट मुक्त बनाउने हो हामीले। अब विजयपुरलाई हामीले कङ्क्रिट मुक्त बनाउने हो र त्यहाँ ढुङ्गा र माटोले मात्र बनेका संरचनाहरू हामी निर्माण गर्दै जाने र त्यसलाई जबसम्म त्यो ऐतिहासिक रूपमा त्यसलाई पुरातत्वले उत्खनन गरेर अगाडि बढ्दैन तबसम्म हामीले त्यहाँ कङ्क्रिट मुक्त बनाएर त्यो विजयपुरलाई संरक्षण गर्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले चिन्डो मात्र हट्नुपर्छ भन्ने कुरा होइन। त्यहाँ अब मन्दिरहरू पनि निर्माण भएको छ, उहाँहरूलाई पनि हामीले आग्रह गर्ने यो ऐतिहासिक राजधानी हो, यो ऐतिहासिक स्थल हो, यसमा चाहिँ यहाँहरूले सकेसम्म यसलाई कङ्क्रिट मुक्त बनाइदिनुहोस् भनेर हामीले अपिल गर्ने हो र मिल्छ भने त्यहाँबाट उहाँहरूलाई त्यो स्थानान्तरण गर्नको लागि
त्यो नजिकै छ नि मन्दिर।
त्यो एरिया अब जस्तै हामीले पहिलो कुरामा यसलाई पहिलो सवाल चाहिँ हाम्रो के छ भने विजयपुरको टेरिटोरी हामीले किटान गरिसकेपछि त्यहाँ रहेका सबै कुराहरूलाई स्थानान्तरण गर्नलाई सम्बन्धित पक्ष र हामीले सरकारसँग अपिल गर्ने हामीले निर्णय पनि गरेका छौँ।
अब सन्तोषजी, एउटा तपाईँले घनीभूत कुरा उठाइदिनु भयो, जुन कुरा चाहिँ त्यहाँनिर धेरैलाई के थियो भने यो विवाद हो, यो विवाद चाहिँ चिन्डो हटाउँदा हुन्छ, तर सिलामसाङमा पनि हट्छ।
कङ्क्रिटबाट बनेको छ भने त्यो हटाउनुपर्छ र त्यसलाई यथास्थानमा संरक्षण गर्नुपर्छ।
होइन, अब अर्को कुरा, यो तपाईँहरू सङ्घर्ष समितिले एउटा बुँदामा उल्लेख गर्नुभएको छ होइन, सुम्निमा पारोहाङ निर्माण नगरिदिन आग्रह भनेछ। त्यो ठाउँमा त जुन तरिकाले दाताहरूबाट चाहिँ रकम सङ्कलन भएर जग्गा खरिद गरेर त्यहाँका मान्छेहरूलाई चाहिँ स्थानान्तरण गराइएर अहिले त्यो ठाउँ त उनीहरूले खरिद गरेर बनाउन लागेको हो नि त, अनि त्यो ठाउँमा तपाईँले यसरी भन्नु मिल्छ?
यो यस्तो छ, सुम्निमा पारोहाङ निर्माणको प्रतिमा निर्माण गर्दाखेरि के छ भने चार किराँत संस्थाहरू अथवा यहाँका सरकारवाला संस्थाहरूसँग सहमति लिएको छ। त्यो हैन, सहमति लिएको छ।
हो हो, त्यहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको सदस्यमा चार किराँत संस्था छन्,
त्यसो भएको हुनाले उहाँहरूको सहमति लिएको छ। त्यसो भएको हुनाले सुम्निमा पारुहाङ अन्ततः कोसँग सम्बन्धित छ भन्दाखेरि राई जातिसँग सम्बन्धित छ, त्यो हाम्रो पुर्खा त होइन, होइन। र त्यसो भएको हुनाले हाम्रो सहमति लिएर हाम्रो चाहिँ विजयपुरमा टेकेर, होइन, त्यहाँ खुट्टाले त्यहाँ टेकेर त्यहाँमाथि चिन्डे डाँडामा सुम्निमा पारुहाङको मूर्ति अथवा के अरे त्यसलाई निर्माण गरिन्छ भने त्यो हामीलाई सही हुँदैन र हामीले दिएको सहमति, हाम्रो समुदायले दिएको सहमति हामी फिर्ता गर्छौँ।
पनि काम हुनु उनीहरू पनि।
र त्यहाँनिर चाहिँ अब थप यो विजयपुरको फेरि त्यहाँ निर्माणै नगर्नुहोस् भन्ने होइन, विजयपुरको जबसम्म उहाँहरूको दाबी अथवा उहाँहरूको त्यो एक खाले बुझाइ रहिरहन्छ तबसम्म त्यो हामीले दिएको सहमति हामी फिर्ता गर्न अपिल गर्छौँ र हाम्रो समुदायले त्यो फिर्ता गर्छ र त्यसलाई स्थगन गर्नको लागि हामीले अपिल गर्छौँ।
अब यो एउटा दुई समुदायसँग रिलेटेड भएको हिसाबले दुईवटा समुदायको जातीय संस्थाहरू छन्, किराँत याक्थुङ चुम्लुङ र किराँत राई आयोखा, दुईटाले भूमिका खेल्नु पनि खोइ त।
त्यो सङ्घर्ष समिति, हाम्रो सङ्घर्ष समितिमा हामी किराँत याक्थुङ चुम्लुङ त हाम्रो नगर जिल्ला सबैलाई हामीले समेटेर राखेका छौँ। उहाँहरू पदाधिकारी नै हुनुहुन्छ, हाम्रो सहसंयोजकै किराँत याक्थुङ चुम्लुङ नगर समितिको अध्यक्ष हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले हाम्रो कुरा गरेका छौँ। अब यायोखाले केही भूमिका खेल्नु पर्ने हो र उहाँहरू खेल्नुहुन्छ होला भन्ने हामीलाई लागेको छ। र जबसम्म जहाँसम्म अस्ति केही दिन अगाडिसम्म उहाँहरूले यो चार किराँतको सहमति 18 बुँदे सहमति गर्दाखेरि जुन चार किराँतको सहमतिको आधार उहाँले त्यो आधारलाई टेकिरहनु भएको थियो, तर पछिल्लो समय हिजो हामीले चुम्लुङले, किराँत याक्थुङ चुम्लुङले तत्कालीन रूपमा हस्ताक्षर गर्ने सबै हस्ताक्षरकर्ताहरूले र संस्थागत रूपमा त्यो सहमति त्यतिखेर नै खारेज भइसकेको र त्यो सहमतिको औचित्य छैन भन्ने हिसाबले उहाँहरूले हस्ताक्षर फिर्ता लिइसक्नु भएको हुनाले अब
जस्तै सुम्निमा पारुहाङ प्रतिष्ठानबाट
होइन, हाम्रो विजयपुरको 18 बुँदेबाट उहाँहरूले हाम्रो सबै लिम्बू चुम्लुङबाट जतिले सिग्नेचर गर्नुभएको थियो उहाँहरूले सबैले उहाँहरूको हस्ताक्षर फिर्ता लिइसक्नु भएको छ।
18 बुँदेबाट
र अहिले हामीले यो विजयपुर के अरे सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि जो सहमति भएको छ त्यसलाई पनि हामीले अब अर्को सेकेन्ड स्टेपमा यदि यो समस्या समाधान गर्न उहाँहरू अगाडि बढ्नु तत्पर हुनु भएन र निर्माणलाई अगाडि बढाउने अथवा यो विजयपुरको सवालमा उहाँहरू अलिकति के अरे सिरियस हुनु भएन भने हामी त्यो माथिको चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि दिएको सहमति पनि हामी फिर्ता गर्ने गरी अगाडि लागिरहेछौँ।
अब एउटा ठ्याक्कै भन्नुपर्दा यो विवाद गरेर यो एक अर्काले त्यो तरिकाले चाहिँ प्रस्तुत भइरहेर चाहिँ समस्या त समाधान हुँदैन, अन्ततगत त मिलन बिन्दुको कुरा। अब सचिवज्यू हुनुहुन्छ तपाईँ, के गर्दा चाहिँ मिल्ला?
अब यो यस्तो छ, पहिलो कुरा के हो भने विजयपुरसँग सम्बन्धित होइन जो चाहिँ उहाँहरूले दाबी गरिराख्नु भएको छ, जो अतिक्रमणको प्रयास गरिरहनु भएको छ, यो उहाँहरूले तत्काल फिर्ता लिनु पर्यो र उहाँहरूले त्यहाँबाट उहाँहरू पछि हट्नु पर्यो। त्यस पछाडि हामी अरू अरू बिन्दुहरूमा, अरू सहमतिको बिन्दुहरूमा, अरू विषयवस्तुहरूमा हामी अगाडि बढ्न सक्छौँ।
जस्तै त्यहाँ राखिएका चिन्डोलाई स्वतःस्फूर्त रूपमा उहाँहरूले स्थानान्तरण गर्नु पर्यो, त्यति मात्रै गरिदियो भने पनि यो सहमति हुन्छ?
अहिले तत्काललाई उहाँहरूले त्यो चिन्डो जो त्यहाँ चिन्डो राख्नु भएको छ, चिन्डो सहितको उहाँहरूले दाबी प्रस्तुत गर्नुभएको छ। चिन्डो मात्रै हटाएर उहाँहरूले दाबी कायम राख्नुभयो भने त्यो सम्भव हुँदैन। दाबी चिन्डोसहित उहाँहरूले विजयपुरमाथिको उहाँहरूको दाबी, ऐतिहासिक सांस्कृतिक रूपमा उहाँहरूको दाबी जो छ त्यो उहाँहरूले फिर्ता लिनुपर्छ र उहाँहरूलाई त्यस्तो लाग्छ, विजयपुरप्रति उहाँहरूको दाबी पुग्छ जस्तो लाग्छ भने फाल्टै फोरममा हामी छलफल गर्न तयार छौँ। हामी लिम्बुवानको ऐतिहासिक राजधानी हो भन्ने पक्ष र उहाँहरूको के दाबी छ त्यो त्यस पछाडि सेकेन्ड स्पेसमा दोस्रो चरणमा हामी त्यो छलफल गर्न तयार छौँ।
अब पछिल्लो समय चाहिँ किराँत राई आयोखाको अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यूको स्ट्याटसले पनि अलिकति चाहिँ समस्या ल्यायो भन्ने कुरा आएको छ, हेर्नु भएको छ यहाँले?
मैले हेरेको छु। जस्तै अब मैले अलिकति भाषा अलिकति फरक भाषा प्रयोग नगरौँ भन्ने मलाई लागेको हो, तैपनि म यति चाहिँ के भन्न चाहन्छु भने राई समुदायका साथीहरूलाई हिजो इतिहासको कालखण्डदेखि, नेपाल एकीकरणदेखि लिएर अहिलेसम्म हामीले सहयोग असहयोग गरेको जस्तो हामीलाई लाग्दैन। किनभने उहाँहरूले चाहिँ हाम्रो लिम्बूहरूले चलाइराखेको किराँत सिर्जङ्गा लिपि होइन, उहाँहरूले थपेर किराँत सिर्जङ्गा लिपि चलाउँछौँ भन्नुभयो, दिएकै हो, उहाँहरूले चलाइराख्नु भएकै छ होइन। हिजो अरुण तरेर आउँदाखेरि पनि हामीले साथ सहयोग गरेकै हो। त्यसो भएको हुनाले अध्यक्षज्यूले, यायोखाको अध्यक्षज्यूले जे भाषा प्रयोग गर्नुभएको छ, त्यसै भएको हुनाले त्यो भाषा मैले अध्ययन गरेको हेरेको हुनाले मैले पनि यो भाषा उहाँलाई चाहिँ प्रयोग गरे हो होइन। त्यसो भएको हुनाले उहाँहरूले त्यसरी त्यस्तो खाले दाबी प्रस्तुत गर्नुहुन्छ अथवा त्यति तल गिरेर चाहिँ दाबी त्यसरी चाहिँ एउटा कुनै पनि विषयवस्तु बेगर, तथ्य र प्रमाण बेगर उहाँहरूले त्यसरी दाबी प्रस्तुत गरेर समाजलाई भड्कालोमा हाल्नुहुन्छ र हाल्नु उचित चाहिँ मलाई लाग्दैन।
जस्तै एउटा संस्थाको नेतृत्वले त्यो प्रस्ताव त्यस्तो खालको चाहिँ भनाइ उल्लेख गर्दाखेरि चाहिँ यहाँको आपत्ति हो।
त्यो एउटा संस्था, सिङ्गो संस्थाको एउटा चाहिँ अध्यक्षले, नेतृत्वले एउटा दुईटा समुदायप्रति एउटा मुठभेड हुने गरी होइन, तथ्य र प्रमाण विहीन होइन, तथ्यहीन आधारहीन एउटा तर्क फेसबुकमा सार्वजनिक गर्नु, लेख्नु होइन, त्यो चाहिँ हाम्रो आपत्ति हो होइन। र अब अरू हाम्रो विभिन्न कुराहरू हाम्रो अब हामीले सहेर हामीले बसिराखेको अवस्थामा एउटा लिम्बू समुदायलाई जुन गिज्याउने एउटा प्रयत्न भयो उहाँहरूबाट, त्यसमा हाम्रो आपत्ति।
जस्तै अध्यक्षज्यूले लेख्नु भएको रहेछ, जीवन हताश छु।
हजुर।
गोर्खा राज्यले विजयपुर मोरङ देशका शासक सेन वंशलाई पराजित गरेपछि विजयपुर देश गोर्खा देशको पूर्ण अधीनमा गयो। त्यसपछि लिम्बुवान, पल्लो किराँत पहाडी क्षेत्र, विजयपुर स्थल गोर्खा राज्यमा सन्धि मात्रै भएको हो। कति सन्धि तेस्रो मुलुकमा हुन्छ, तर तेस्रो देश नै मेरो हो भन्नु भनेको चाहिँ नचाहिने कुरामा रोइलो गर्नु हो। उसलाई माया प्रेमको सख्त जरुरत छ, त्यसैले मिलेर एकै स्वरमा सबैले उसलाई चाँडो भनौँ, get well soon dear, we love you.
मैले त्यो हेरेको थिएँ। यो यसो छ, विजयपुरको सवालमा के छ भने लिम्बू शासकहरूले पनि शासन गरे, सेनहरूले पनि शासन गरे र सेनहरूले पछि राज्य उहाँहरूले चाहिँ लिम्बू शासकलाई अथवा त्यतिखेरको तत्कालीन शासकलाई उनीहरूले फिर्ता गरेर उहाँहरू फर्केको इतिहासहरू पाइन्छ। त्यो उहाँहरूलाई त्यो अध्ययन गर्न म अनुरोध पनि गर्न चाहन्छु। त्यसबाट यो तथ्य र प्रमाणहरूले चाहिँ सेनहरूको विजयपुरमा प्रवेश थिएन भन्ने कुरा होइन, सेनहरूको प्रवेश पनि विजयपुरमा थियो र चाहिँ विजयपुरको चाहिँ चौतारिया चाहिँ तत्कालीन फेदापको चाहिँ राजा पनि चाहिँ चौतारिया भएर बसेको इतिहासहरू पनि पाइन्छ। तर जे जस्तो भए पनि यो विजयपुर चाहिँ लिम्बुवानसँग र लिम्बूसँग र अरुण चाहिँ पूर्व नै इतिहास जोडिन्छ। त्यसो त उहाँहरूको त्यो चाहिँ हडसनले लेखेको किताबमा उहाँहरूलाई पनि लेखेको छ नि, विजयपुर के अरे गोर्खालीले चाहिँ एकीकरण गर्दै ल्याउँदाखेरि चाहिँ होइन, बच्चाहरू सबै कुट्दै मार्दै पिट्दै पेटबाट चाहिँ निकालेर ओखलीमा कुट्दै मार्दै अरुण तरेर भागेका के चाहिँ राईहरू चाहिँ लिम्बुवानमा शरण दिएर बसेको भन्ने कुरा त लेखेको छ नि होइन। हामीले त्यो इतिहास चाहिँ पढ्ने कि नपढ्ने त? त्यसो भए त्यो पनि त पढ्नु पर्ला होइन। र एउटा तथ्य के हो भन्दाखेरि अरुण पश्चिम लागिसकेपछि लिम्बूको बस्ती तपाईँको 25-30 वर्षभन्दा बढीको बस्तीहरू पाउन गाह्रो छ होइन। काठमाडौँमा केही लिम्बूहरूको बस्ती छ, तर अरुण पश्चिम त लिम्बूहरूको बस्ती छैन नि, पुरानो बस्ती। तर अरुण पूर्व लागिसकेपछि त सयौँ वर्षदेखि बसिराखेका राईहरू छन्, तिनीहरू कहाँबाट आए त भन्दाखेरि राज्य विप्लवमा परेर आए अथवा राज्यले उहाँहरूले गोर्खाली राजाले त्यतिखेर एकीकरण गर्दै आउँदाखेरि राज्य विलय हुँदाखेरि भागेर आएका चाहिँ राईहरूको चाहिँ बस्ती त लिम्बुवानमा छ नि। त्यतिखेर त हामीले लिम्बूहरूले त्यतिखेर चाहिँ सहयोग गरेर राखेको त अवस्था छ नि। त्यसबाट त्यो इतिहास पनि त पढ्नु पर्यो। त्यसो भएको हुनाले हामी यति तल गिरेर बहस नगरौँ भन्ने कुरा हो मेरो चाहिँ होइन। यति धेरै घोचाघोच पनि नगरौँ, यति धेरै प्रश्न गरागर पनि नगरौँ, तर के हो भन्दाखेरि संयम भएर लिम्बूलाई नगिज्याइकन होइन, लिम्बुवानवासीलाई नगिज्याइकन उहाँहरूले आफ्नो चाहिँ कार्यहरू गर्दा हुन्छ। त्यसो भएको हुनाले नै हामीले सुम्निमा पारुवाङको प्रतिमा निर्माण पहिला गर्दै गर्दा पनि हामीले विरोध नगरेको हो। तर हाम्रो जब हामी विजयपुरको कुरा उठाउँदाखेरि अहिलेको यहाँको माननीयज्यूले पनि मलाई चाहिँ लाग्छ गिज्याकै पारामा तिमीहरूलाई पनि म 9वटा चाहिँ सिलामसाङमाको पार्क बनाइदिन्छु भन्नुभयो। हामीले 9वटा सिलामसाकमाको पार्क लिम्बूले अथवा लिम्बुवानवासीले बनाउन नसक्ने भन्ने कुरा होइन। त्यो पार्कको कुरा सिलामसाकमाको पार्कको तुलनामा विजयपुर आउँदैन। विजयपुर हाम्रो इतिहास हो, हाम्रो त्यो माटो हो, हाम्रो त्यो भूमि हो। विजयपुरको लागि हामी मर्न पनि तयार छौँ, होइन, त्यसको लागि हामी शहीद हुन पनि तयार छौँ। तर त्यो त्यति ऐतिहासिक कुरा, त्यति महत्त्वपूर्ण कुरा, त्यो जुन आत्मा हाम्रो सम्मानसँग, आत्मसम्मानसँग जोडिएको कुरा एउटा सिलामसाकमा पार्कले त्यो बनाइदिन्छु भनेर लिम्बूलाई नगिज्याए हुन्छ, होइन? हामी आफै त्यो निर्माण गरेर अगाडि बढ्न सक्छौँ र हामी गर्छौँ भन्ने कुरा हो। त्यसमा यो विजयपुर एउटा फरक इतिहास बोकेको, फरक तथ्य र प्रमाण बोकेको एउटा विशिष्ट कुरा हो विजयपुर। त्यसो भएको हुनाले त्यही रूपमा बुझिदिन पनि म सबैलाई अपिल गर्छु।
र अन्तिममा सचिवजी, अब जस्तै जाँदा जाँदै सम्पूर्ण देश विदेशबाट यो विषयमा चासो र चिन्ता जाहेर गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
विजयपुरमा मलाई पनि विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट उहाँले जिज्ञासा राख्नु भएको छ। विजयपुर ऐतिहासिक रूपमा जो लिम्बुवानको ऐतिहासिक राजधानीको रूपमा संरक्षण गरेर हामी अगाडि बढ्छौँ र देश विदेशमा रहेका सम्पूर्ण विजयपुरलाई चाहिँ माया गर्ने, विजयपुर सम्बन्धी चासो राख्ने सबैलाई यो अभियानमा जुट्न र यसलाई सहयोग गर्नको लागि म अपिल गर्छु।
आजको यो हाम्रो छलफलको निष्कर्ष, ऐतिहासिक लिम्बूहरूसँग जोडिएको विजयपुर क्षेत्र अतिक्रमण गर्नु भएन, होइन? त्यहाँ बनेका जुन संरचना, सिमेन्टेड संरचनाहरू हट्नुपर्छ। र अर्को मुख्य झगडाको बिउ रोपेको त्यहाँ चिन्डो रोपियो अथवा चिन्डो निर्माण गरियो, त्यो चिन्डो स्वतःस्फूर्त रूपमा एउटा सहमति अथवा यो विषयमा विवाद नआओस् भन्नका खातिर चाहिँ त्यहाँबाट स्थानान्तरण गरिनुपर्छ, होइन?
हजुर,
र अर्को कुरा, राई र लिम्बू मिलेर बसेको यो समाज सधैँ मिलेर बस्नुपर्छ भन्ने कुरा आजको हाम्रो निष्कर्ष। सन्तोषजी, जुन चाहिँ विजयपुर दरबार परिसर संरक्षण संघर्ष समितिको सचिवज्यू सन्तोष कुरुम्बा, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।